Good morning, good morning from Banglachuli गाउँपालिका दाङ।
Bangalchuli गाउँपालिका दाङ।
हामी हिजो आएर यहीँ, हामी हिजो के अरे घोराईबाट आएर त्यसपछि बङ्गलाचुली गाउँपालिकामा बस्यौँ। अनि अहिले हामी प्युठान स्वर्गद्वारीको लागि निस्किरहेको छौँ। हेलो फ्रेन्ड्स, सबजना स्वर्गद्वारी जाने भनेपछि एक्साइटमेन्ट लेभल एकदम हाई छ। अब हामी लगभग 2 घन्टामा पुग्छौँ भन्ने हाम्रो एक्सपेक्टेसन हो। हामी बङ्गलामुखी गाउँपालिका क्रस गरेर प्युठान छिरिसकेको छौँ। चाहिँ राइटतिर खलङ्गा रहेछ है, अनि हामी यता स्ट्रेट चाहिँ स्वर्गद्वारी गइरहेछौँ। जसपुर रहेछ, जसपुर प्युठान। यो बाटो रोल्पा नि पुगिँदो रहेछ। म चाहिँ गएको छैन रोल्पा अहिलेसम्म। हामी स्वर्गद्वारी नगरपालिका प्रवेश गरिसकेको छौँ। अब हामी चाँडै नै स्वर्गद्वारी मन्दिर पुग्नेछौँ। राम्रो रहेछ स्वर्गद्वारी। हामी अब त्यो मेन नगरपालिकाको कार्यालय देखिरहेको ठाउँबाट यता लेफ्ट लाग्यौँ। अब स्वर्गद्वारी छिट्टै पुगिन्छ भन्ने आशमा छौँ। स्वर्गद्वारीको गेटबाट हामी प्रस्थान गरिसकेको छौँ। हामी स्वर्गद्वारी आइपुगिसकेको छौँ। स्वर्गद्वारीको प्रवेशद्वार यहाँ छ। यो चाहिँ पार्किङ एरिया। अब हामी एकछिन हिँडेर जानुपर्ने रहेछ। Good morning, good morning from Swargadwari, Swargadwari आश्रम। अब हामी आँखै देख्न सकेन। अब हामी स्वर्गद्वारी प्रवेश गर्न लागिरहेको छौँ स्वर्गद्वारी गेटबाट। अनि अहिले हामी प्युठानमा छौँ। एकदमै पवित्र धाममा हामी आइसकेको छौँ।
अवतरण गरिसकेका छौँ।
साथीहरू अवतरण गरिसकेका छौँ। अब एकछिन घुमफिर गरेर अनि फर्किन्छौँ।
Hello, feeling tired.
हामी अब पुग्न लागिसकेको छौँ
हामी स्वर्गद्वारी आश्रममा पुग्दैछौँ।
अब लगभग टाढा छैन। By foot only 15 minutes. त्यही लाग्दैन, छिटो छिटो हिँड्यौँ भने त। त्यही नै हो कुरा। आज धेरै भक्तजनहरू आउनुहुँदो रहेछ यहाँ। हामी मेन गेटबाट इन्टर गरिसकेको छौँ। ल, ऐतिहासिक पृष्ठभूमि सबै यहाँ देख रहेछ। धेरै लामो छ यहाँको पृष्ठभूमि। उता बनिरहेको रहेछ त मन्दिर त। कस्तो भव्य रहेछ यहाँ त, यति ठुलो। मैले त सोचेको पनि थिएन। हामीले जहिले नसोचेको नसोचेको।
यहाँ त आउने भनेकै थिएन त।
होइन, मैले यति ठुलो स्वर्गद्वार भनेको त्यस्तै बाटोमा कता के होला भन्ने लागेको थियो कि। मैले खासै रिसर्च पनि गरेको थिएन नि त।
मैले कति ठाउँमा भन्दा त कहाँ मानेको थियो र।
दादा हजुरको जय होस्।
ल भोजनालयमा त्यो टिकट काटेर आउनु ल।
बाबा टिकेश्वर की जय।
भोजनालयमा।
स्वर्गद्वारी नेपालको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल हो। हिन्दू धर्मावलम्बीको लागि यो पवित्र तीर्थस्थल मानिन्छ। यहाँ महाप्रभु गुरु बाल तपस्वीले तपस्या गरेको विश्वास गरिन्छ। स्वर्गद्वारी प्राकृतिक सौन्दर्य, सुन्दर वातावरण र धार्मिक महत्त्वको कारणले आन्तरिक र बाहिरी पर्यटकको आकर्षणको केन्द्र बनेको छ।
यहाँ साग कति धेरै हुन्छ अरे क्या, यहाँ उतै होला। मुनिहरू बस्ने हो कि कस्तो के हो। यहाँ चाहिँ एउटा संरचना बनिरहेको छ। अनि यहाँ सबैजना भक्तजनहरू आउनु भएको छ।
भव्य भव्य ठुलो आनन्दको ठाउँ, आनन्दको एरिया। यस्तो यहाँ गौशाला कति धेरै साग हेर्नु न, साग। यहाँ चाहिँ गौशाला पनि रहेछ, कति धेरै गाई पाल्नु भएको रहेछ यहाँ। यति धेरै साग लाउनु भएको रहेछ, अनि त्यही साग खाना खान मिल्दो रहेछ आउने भक्तजनहरूले। हामी स्वर्गद्वारी आश्रममा दर्शन गरेर खाना खाएर फर्किरहेछौँ। अबको हाम्रो यात्रा हो सुपा देउराली र अर्घा भगवती। अनि हामी बास बस्नलाई गुल्मी पुग्ने हाम्रो टार्गेट छ। होपफुल्ली हाम्रो टार्गेट पनि मिट हुन्छ आज। आज हामी यात्राको 8औं दिनमा छौँ। भोलि हाम्रो यात्रा कम्प्लिट हुन्छ। पर्सिबाट फेरि हाम्रो रेगुलर लाइफ एकदमै काम स्टार्ट हुन्छ। गाइस, अब हामी यो सिँढी बाटो फर्किरहेछौँ। अब लगभग तल पुग्न लागिसक्यौँ। यहाँ चाहिँ हिँड्ने बाटो पनि छ, प्लस यहाँ भेजिटेसनहरू पनि लागेको छ। होपफुल्ली अलि टाइम पछि यो धेरै व्यवस्थापन हुन्छ होइन। अनि धेरै अगाडि ऋषिले यहाँ आएर तपस्या गर्नुभएको तपोभूमि, त्यहाँ चाहिँ आउने भक्तजनहरूले चाहिँ सर्टेन अमाउन्ट कन्ट्रिब्युट गरेर त्यहीँ खाना खान मिल्दो रहेछ होइन। अनि नयाँ मन्दिर बनिरहेको रहेछ, त्यो मन्दिर बनेपछि अझ धेरै व्यवस्थापन हुन्छ। त्यहाँ स्टाफ नै 300 जना होइन, अनि त्यसपछि गाई 150 प्लस सायद होइन। त्यसरी माथि अर्को छुट्टै दुनियाँ छ कि त्यो आश्रममा। यस्तो पिस आनन्द। हामी पनि लगभग 2-3 घन्टा बस्यौँ होला, त्यहाँ टाइम स्पेन्ड गऱ्यौँ अनि एकदम गुड भाइब्स पनि आयो। अब चाहिँ हामी यहाँबाट फेरि अर्को मन्दिरतर्फ नै प्रस्थान गर्न लागिरहेछौँ। नेपाल प्रायः धार्मिक क्षेत्रहरूले नै भरिपूर्ण भएकोले धेरै घुम्ने ठाउँहरू भनेपछि धार्मिक ठाउँहरू नै छ। अनि त्यही हो अहिलेको अपडेट। प्युठानमा रहेको यो एकदमै प्रसिद्ध आश्रम स्वर्गद्वारी आश्रममा चाहिँ हजुरहरू पनि आउनुपर्छ। नेपालको इन्टरनल टुरिज्मलाई प्रमोट गर्नुपर्छ। स्वर्गद्वारी आश्रमको टपबाट देखिने भ्यू हो। यहाँ घोडा सवार गर्न नै पाइन्छ। त्यो बाटो हुँदै घोडा जान्छ। हजुरहरू हिँडेर पनि जान सक्नुहुन्छ, त्यसपछि घोडामा पनि जान सक्नुहुन्छ। हामी अब तल झरिसक्यौँ।
दे दो भनेर।
आज टिका सरलाई यतै छोडिदिने कुरा भएछ।
कुछ खानेकुरा दे दो, कुछ खानेकुरा दे दो।
हेलो टिका सर,
हेलो,
अनि खाना खाइयो नि?
खाना खाइयो हामी आज धर्मशालामा। धर्मशालामा खाना खाइयो जिन्दगीमा पहिलोचोटि।
अनि कस्तो लाग्यो त स्वर्गद्वारी आश्रम?
जिन्दगीमा पहिलो एक्सपिरियन्स। बब्बाल छ, बब्बाल छ,
यस व्यवस्थित रहेछ।
व्यवस्थित रहेछ।
केही भन्नुहुन्छ कि
जस
यतिको भए त भयो।
स्वर्गद्वारी आश्रमको बारेमा?
स्वर्गद्वारी महाप्रभुले गर्नुभएको लामो समयसम्म यहीँ बसेर तपस्या गर्नुभएको स्थान होइन, प्राकृतिक सुन्दरताले नै भरिपूर्ण भन्नुपर्छ।
स्थापना गर्नुभएको आश्रम।
2200 मिटरको उचाइमा अवस्थित नेपालको उत्तरी भेगमा हिमसकन खोलाहरू देखिँदैन, विभिन्न जिल्लाको अवलोकन गर्न सकिने, दृश्यावलोकन गर्न सकिने स्थानमा स्वर्गद्वारी आश्रम रहेछ। करिब 300 वटा गाईहरू भएको गौशाला सहितको कहिले पनि ननिम्ने यज्ञशाला।
विश्व शान्तिको लागि चाहिँ त्यहाँ 19 जना गुरुहरूले पाठ गरेर, ए सरी 24 जना गुरुहरूले पाठ गर्नुहुँदो रहेछ 19 घन्टासम्म।
24।
अनि त्यो चाहिँ हरेक दिन हुन्छ अरे। जुन दिनबाट के अरे त्यो स्वर्गद्वारी प्रभु यहाँ आएर बस्नुभयो त्यहाँदेखिबाट त्यो कन्टिन्यू रहेछ। अनि त्यही हो, राम्रो पक्षहरू धेरै थिए त्यहाँ। एरिया एकदमै ठुलो थियो, व्यवस्थित थियो होइन। अनि त्यहाँ भक्तालुजनहरू बिरामी केही पर्नु भने स्वास्थ्य चौकीहरू पनि माथि नै थियो। आर्मी पुलिसको ब्यारेकदेखि लिएर सुरक्षाको दृष्टिकोणले पनि सबै कुराले पर्फेक्ट थियो। अब हजुरहरू पनि स्वर्गद्वारी आश्रम आउनु होला, नेपालको टुरिज्म प्रमोट गर्नुपर्छ। यहाँ चाहिँ धेरै इन्डियन भिजिटर्सहरू पनि आउनुहुँदो रहेछ अनि पूजापाठ गर्ने। अनि त्यहाँ चाहिँ गुफा पनि रहेछ, हामीले त्यो गुफाको पनि दृश्यावलोकन गऱ्यौँ। अनि अर्को भनेको त्यहाँ पिस पनि के एकदम आनन्द के, त्यो तलबाट माथि गइसकिसकेपछि त्यो दुनियाँ नै फरक, यस्तो अर्को दुनियाँ होइन, माथि नै सब संसार छ कि, एकदमै ठुलो एरिया थियो होइन। म धेरैवटा मन्दिरहरू यस्तो हाइटमा गएको गएको छु, तर यति धेरै एरिया भएको मन्दिर चाहिँ मलाई आश्रम मन्दिर जे भनौँ होइन, त्यो चाहिँ स्वर्गद्वारी नै लाग्यो। अनि त्यो हिसाबले आनन्द छ। हजुरहरू 2-4 घन्टा आएर पनि त्यहाँ टाइम स्पेन्ड गर्न सक्नुहुन्छ अनि आउनु होला। अनि अर्को कुरा भन्ने बिर्सेछु, त्यहाँ 4देखि 12सम्म चाहिँ वेद होला सायद पढाइ हुने, के के संस्कृत होला होइन, संस्कृत पढाइ हुन्छ है। अनि त्यहाँ सबै छ क्या, सबै दुनियाँ त्यही माथि नै छ है। अनि त्यहाँ धेरै के अरे उयो जोगी साधु सन्तुहरू आएर तपस्या गर्ने अनि अलि टाइम पछि जाने। हामी यस्तो पवित्र भूमिमा आउन पायौँ होइन, एकदमै खुसी महसुस भइरहेछ होइन। टिका सर, टिका सरलाई thank you त भन्नै पर्छ है, सबैजनाले यता ल्याउनु भएको छ। यो चाहिँ टिका सरकै प्रदेश पनि हो।
बरु ओठ सिएरै बस्छु, बिझाउँदिन आँखाहरू।
सुमन सर चाहिँ यहाँ मस्त निदाइरहनु भएको छ है गाइजहरू, हेर्नु न, घुम्न आउनु भएको मान्छे निदाइरहनु भएको छ। धन्न टिका सरले यो टुर धान्नु भएको छ। हामीलाई इन्फर्मेसन दिनेदेखि इन्टरटेन गर्ने सबै टिका सरले पृथ्वी धानिरहनु भएको छ। ए, सम्झना पनि लगभग सुतिरहनु भयो हो। हामी यहाँ बिजुवार। हामी अब बागदुल्ला प्युठान नगरपालिकाबाट अगाडि बढ्यौँ अर्घाखाँचीको लागि। प्युठानको सदरमुकाम खलङ्गामा प्रस्थान गरिसकेको छौँ। बल्ल रानीमा आएर चिया खाइरहेको छ।
त्यही भएर मैले गाउँ गाउँका नाम भन्दै थिएँ कि बाटा बाटाका नाम भन्दै थिएँ, त्यही भएर तपाईँको कति ठाउँ भनेको क्या। यो
हामी भूमिका स्थान नगरपालिका हुँदै सन्धिखर्क र अर्घा भगवती गइरहेको छौँ। के छ टिका सर, हजुरको एरियामा आइयो त?
एकदम ठिक छ, बढिया छ, बढिया।
अनि कहाँ कहाँ घुम्ने रे आज?
अर्घा भगवती जाने, सुङ्गा जाने।
अनि भोलि त हाम्रो यात्रा सकिन्छ। आज हामी आठौँ दिन। अब हामी सन्धिखर्क पुगिसक्यौँ फाइनल्ली। सन्धिखर्क माथिबाट त खतरा देख्दो रहेछ। माथिबाट बजार चाहिँ राम्रो देखियो। अर्घा भगवती मन्दिर गइरहेको छौँ। डोङ्गे देउराली। अर्घा भगवती मन्दिर अर्घाखाँची सन्धिखर्क प्रवेश गरिसकेका छौँ। हामी दादी।
पाल्पा।
आमामा, कत्रो एरिया देखेको है, यो त खतरा ठाउँ रहेछ त।
सजिलो देखिन्छ।
एयरपोर्टको एरिया, एयरपोर्ट बनिरहेछ। हाम्रो बजार एरिया, अर्घाखाँचीको बजार एरियालाई छोड्दै हामी, यो शान्ति बगैँचा रहेछ, बजार एरियालाई छोड्दै हामी सुपा देउरालीतिर गएर बस्न लागिरहेको छौँ। सन्धिखर्क।
हामी अहिले नरपानीमा आइपुगेको छौँ। नरपानी ताल रहेछ यहाँ।
ताल भन्दा पोखरी हो, ताल
ए पोखरी।
यो ताल बनाएको अलिअलि। होटल त उता तलै छन् भाइ।